म छेत्रीको छोरी, बाहुनको छोरी या बाहुनको बुहारी, मलाई त्यो मतलब भएन हैन। तर के अरे खसालेर तामाङले यो गर्छ, मुस्लिमले यो गर्छ भन्ने होइन। यदि मान्छेको मति बिग्रिन्छ भने, मान्छेको मति भ्रष्ट हुन्छ भने छेत्री बाहुनमा पनि दिदीभाइ बिहा गरेको देखेको छु मैले हैन। अहिले झन् धेरै त छेत्री बाहुनै आइरहेछ, छेत्री बाहुनमै दिदी बहिनी उडा लगेको हैन, आफ्नो काका बाउको छोरी छोरा बिहे गरेको। म त तामाङमा मुस्लिममा भन्दा पनि अहिले छेत्री बाहुनमा बढी देखिरहेको छु। मान्नुपर्ने मान्छेलाई चाहिँ नि टाढाबाट खाना दिनुपर्ने, टाढाबाट होइन एउटा हामीले सम्मान गर्नुपर्ने, टाढाबाट ढोक्नुपर्ने, छुनु नहुने होइन, त्यस्तो संस्कार देखेँ। त्यो संस्कार चाहिँ मलाई एकदमै मन परेको थियो। बरु छेत्री बाहुनको मात्रै छोएको छ, देवर भाउजू पनि जिस्केका छन् होइन। एउटा अहिले त भनौँ न पार्टी गरेका छन् रैला, पहिला त तामाङ जातिमा मात्रै रक्सी चल्थ्यो भन्थ्यो, अहिले त छेत्री बाहुनमै ए तिज आएको छैन महिनौभरि यो छेत्री बाहुनले के अरे रक्सीका बोतल र वाइनका बोतल लिएर घरमा देवर जेठाजु नभन्नु ए देवरसँग नि अङ्गल बाँधेर नाचेका छन्, टिकटक बनाएको छ, यो सबै छेत्री बाहुनले गरिरहेको छन् यो विकृति। एकजना मात्रै उदाहरण ल्याउनु हो तामाङ जातिमा बिहा गरेको के अरे प्रमाण चाहियो नि।
प्रमाण।
मिडियामा के कुरा बोल्नुपर्छ के कुरा बोल्नु पर्दैन भन्ने कुरा त हामीभन्दा म्याच्योर्ड मान्छे हो नि त होइन। हामीले बुझ्छौँ भने उहाँले किन बुझ्नु भएन? अबको जमानामा चाहिँ नि दाजु भाउजू पनि बिहा गर्ने, दिदीभाइ पनि बिहा गर्नुपर्छ, अब के पनि हुँदैन, कानुन लाग्दैन भने जस्तो खालको कुरा एउटा अभिव्यक्ति दिन खोज्नु भएको हो कि जस्तो मलाई चाहिँ लाग्यो कि उहाँले समाज बनाउने चाहिँ होइन बिगार्नतिर लाग्नु भएको भन्छ। उहाँले प्रमाणै गरेर दुई तिनजना दाजु बहिनीको बिहा गराइदिएको जस्तो गरेर उहाँले बोल्नुभयो कि प्रमाण चाहियो नि त। तामाङ जातिले बिहे गर्छ दाजु बहिनी अनि एउटै ओछ्यानमा देखेँ भनेको जस्तो कुरा गर्नु भएको छ कि उहाँले देख्नु पनि भएको छैन, बुझ्नु पनि भएको छैन, त्यतिको रेको भरमा यो कुरा अफवाह फैलाइदिनु भयो नि त। यो कुरा अफवाह फैलाएर देश विदेश जहाँ पुग्यो नि। मुख छ भन्दैमा जे पाए त्यही बोल्नु मिल्दैन, सोचेर बोल्नुपर्छ होइन। देखेको कुरा मात्रै प्रमाण ल्याएर मिडियामा राखिदिनुहोस्, चाहे छेत्रीले दाजु बहिनी बिहा गरोस्, चाहे मुस्लिमले गरोस्, चाहे तामाङले गरोस्, तामाङ जातिले भन्न मात्रै मिल्दैन कि, किनभने तपाईँको परिवारमा भोगेको कुरा हो र यो।
नमस्कार दर्शकवृन्द, सम्पूर्ण मिडियामा पछिल्लो समय एउटा विवादास्पद अभिव्यक्ति भाइरल भइरहेको छ, जसमा शीतल पाण्डे आफूलाई अधिवक्ता बताउने व्यक्तिले तामाङ, मगर र मुस्लिम समुदायलाई लक्षित गरेर दाजुबहिनीको विवाह हुन्छ भन्ने प्रकारको अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्तिले लिएर तामाङ समुदाय र मगर समुदायले प्रहरीमा उजुरी पनि दिएको थियो। त्यही उजुरीको आधारमा पक्राउ पुर्जी पनि जारी भएको छ। 3 दिन भइसक्यो शीतल पाण्डेलाई पक्राउ गरिएको छैन। यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता रमिला कार्की। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यो विषय तपाईँले सुन्नु भएको छ?
मैले एकदमै सुनेको छु यो कुरा होइन, र यो कुरा उहाँले उठाउनुभन्दा अगाडि रे रे भन्ने कुराहरू पनि सुन्थेँ नि त मैले समाजमा होइन। तर म एउटा तामाङकै बस्तीमा हुर्केँ, जन्मेँ होइन, उ गरेँ। अब 20 वर्षसम्म तामाङकै घरभित्रको एउटा विधि विधानमा रहेर काम गरेँ होइन, बिहादानदेखि पूजाआजादेखि।
तपाईँ कार्की, तर तामाङ समुदायसँग तपाईँ नजिक हुनुहुन्थ्यो?
मेरो हस्बेन्ड चाहिँ तामाङ हुनुहुन्थ्यो है, मोक्तान हुनुहुन्थ्यो।
ए ओके।
अनि म चाहिँ 15 वर्षको उमेरमा त्यो तामाङको घरभित्र छिरेँ होइन। छिरिसकेपछि संस्कार भन्ने कुरा हुन्छ नि त होइन। म एउटा
कस्तो तपाईँले जुन संस्कार त्यहाँभित्र बसेर भोगिरहँदाखेरि चाहिँ दाजुबहिनीको विवाह हुन्छ भन्ने कुरा सुन्नुभएको थियो?
हजुर एकदमै यो कुरा एकदमै वाहियात कुरा हो होइन। यो मैले पनि त्यही सोच्थेँ कि के हो त भनेर म पनि भित्री रूपमा जान चाहन्थेँ नि त त्यो घरको होइन, एउटा भित्र बस्दाखेरि केही त्यस्तो हुँदैन, यो भन्नु मूर्खता हो। जो मान्छेले भनिरहेको छ नि त्यो मान्छे चाहिँ नि अभिवक्ता भनिन्छ या के भनिन्छ, उहाँले चाहिँ अध्ययनै नगरिकन बोल्नु भएको भन्छु कि म यो कुरालाई।
उहाँ अधिवक्ता हो
अब हो भन्ने कुरा सुनिन्छ होइन, उहाँले चाहिँ अध्ययन चाहिँ गर्नुभएको होइन, किनभने मैले चाहिँ एउटा अध्ययन पनि गरेको छु र मैले भोगेको पनि छु यो त्यो फिल्डमा होइन।
भनेपछि उहाँले तामाङ समुदायको विषयमा अध्ययनै नगरिकन बोल्नुभयो।
एकदमै एकदमै तामाङ जातित्व कुरामा होइन अर्कालाई खसालेर बोल्न पाइँदैन।
जे पाए त्यही बोल्न पाइन्छ अधिवक्ताले?
म छेत्रीको छोरी, बाहुनको छोरी या बाहुनको बुहारी, मलाई त्यो मतलब भएन होइन। तर के अरे खसालेर तामाङले यो गर्छ, मुस्लिमले यो गर्छ भन्ने होइन। यदि मान्छेको मति बिग्रिन्छ भने, मान्छेको मति भ्रष्ट हुन्छ भने छेत्री बाहुनमा पनि दिदीभाइ बिहा गरेको देखेको छु मैले होइन। अहिले झन् धेरै त छेत्री बाहुनै आइरहेछ, छेत्री बाहुनमै दिदी बहिनी उडा लगेको होइन, आफ्नो काका बाउको छोरी छोरा बिहे गरेको। म त तामाङमा मुस्लिममा भन्दा पनि अहिले छेत्री बाहुनमा बढी देखिरहेको छु। मलाई छेत्री बाहुनै म किन नहौँ होइन, म त्यसरी ढाकछोप गर्दिनँ कि आफ्नो जातिको कुरामा। मान्छेको एउटा चाहिँ दिमाग र एउटा मान्छेको एउटा मति, एउटा संस्कार हुन्छ कि त्यो घरभित्रको। छेत्री बाहुनको घरमा पनि त्यो संस्कार राम्रो छ भने त्यो एउटा दाजु बहिनी भनेको सीमितमै रहन्छ होइन। अब तामाङ बस्तीमा पनि एउटा सो आफ्नो संस्कार र एउटा सामाजिक कामप्रतिबाट पनि मान्छेहरू चाहिँ त्यो वेमा जान्छन् कि होइन। अब कोही चाहिँ भनौँ न अब त्यही बस्तीमा हुर्केको त्यस्तै सिक्छन् होइन। कोहीले चाहिँ अब छेत्री बाहुनले पनि अब दिदीभाइ बिहा गरेकै छ, ए 3 पुस्तेसम्म हुन्छ भनी भनेकै देखेको छ होइन। मैले त देखेको छैन, किनभने
तर तामाङ समुदायमा तपाईँले देख्नु भएको छैन, किनकि तपाईँ आफै तामाङको बुहारी भएर बस्नुभयो होइन?
मैले देखेको छैन, किनभने म एकदमै 20 वर्षसम्म तामाङको घरमा बसेँ, हुर्केँ होइन। म सबै एउटा मेरो बाल्यकालदेखि नै म बिहा भएर चाहिँ एउटा बुझ्नेसम्म त्यो तामाङकै घरबाट आएको हो कि। किनभने इभन मलाई मेरो जेठाजुसँग होइन, म यसरी हिँड्दाखेरि पनि जेठाजु र बुहारी तामाङ जातिमा छुनु हुँदैन होइन। मलाई कस्तो राम्रो लाग्थ्यो भने बाफ्रे छेत्री बाहुनको संस्कार भन्दा कति राम्रो संस्कार यो तामाङको संस्कार होइन। एउटा जेठाजुलाई चाहिँ हामीले टाढाबाट ढोक्नुपर्ने रे, 3 बित्ता के अरे उताबाट होइन। मलाई त्यो एकदमै त्यो कुराले यति मन छोयो कि होइन, बाफ्रे यो जातिलाई चाहिँ म मान्छु, एकदमै रेस्पेक्ट गर्छु होइन। आफूभन्दा एउटा भनौँ न जेठाजु मान्नुपर्ने मान्छेलाई चाहिँ नि टाढाबाट खाना दिनुपर्ने, टाढाबाट होइन एउटा हामीले सम्मान गर्नुपर्ने, टाढाबाट ढोक्नुपर्ने, छुनु नहुने होइन। त्यस्तो संस्कार देखेँ, त्यो संस्कार चाहिँ मलाई एकदमै मन परेको थियो। बरु छेत्री बाहुनको मात्रै छोएको छ, देवर भाउजू पनि जिस्केका छन् होइन। एउटा अहिले त भनौँ न पार्टी गरेका छन् रैला, पहिला त तामाङ जातिमा मात्रै रक्सी चल्थ्यो भन्थ्यो, अहिले त छेत्री बाहुनमै ए तिज आएको छैन महिनौभरि यो छेत्री बाहुनले के अरे रक्सीका बोतल र यी वाइनका बोतल लिएर घरमा देवर जेठाजु नभन्नु ए देवरसँग नि अङ्गल बाँधेर नाचेका छन्, टिकटक बनाएको छ। यो सबै छेत्री बाहुनले गरिरहेको छन्। यो विकृति तपाईँहरूले आजभन्दा 4-5 वर्ष अगाडिदेखि हेर्नु त, यो के अरे तिजलाई विकृति मनाएर ए ससुरासँग पनि नाचेका छन्, देवरसँग नाचेका छन्, बुढासँग, ए भ्याइ नभए छ नि। बरु तामाङ जातिले त्यस्तो गरेको देखेको छैन मैले अहिले। तिजको अब तिज आउँदैछ हेर्नु, यहाँ देवर र भाउजू रक्सी वाइन घरमै चियर्स हुन्छ। अब एक महिनासम्म दरखाने कार्यक्रम यिनीहरूले विकृति फैलाइरहेको छन्। अनि किन भन्नु मुस्लिमलाई तामाङलाई दोष?
अनि दोष चाहिँ तामाङ समुदायलाई दिइराखेको छ
अनि त एकजना मात्रै उदाहरण ल्याउनु हो तामाङ जातिमा बिहा गरेको के अरे प्रमाण चाहियो नि।
प्रमाण, तर अहिलेसम्म पनि पक्राउ हुन सकेको छैन। पक्राउ पुर्जी नै जारी भइसकेपछि त पक्राउ हुनुपर्ने हो।
अब पक्राउ हुनै पर्छ, उहाँलाई बोलिसकेपछि आउनुपर्छ, त्यसरी भागेर मिल्दैन नि त।
तपाईँलाई के लाग्छ, हुन्छ कि हुँदैन? किनकि उहाँ कार्यालय बन्द गरेर फरार पनि हुनुभएको छ होइन?
आफूले बोलेको कुरालाई कि सरी भन्न सक्नु पर्यो, कि माफी माग्नु पर्यो, कि चाहिँ नि होइन भने त्यस्तो कुराहरू बोल्नु भएन नि त।
उहाँले माफी पनि माग्नु भएको छैन।
मिडियामा के कुरा बोल्नुपर्छ के कुरा बोल्नु पर्दैन भन्ने कुरा त हामीभन्दा म्याच्योर्ड मान्छे हो नि त होइन। हामीले बुझ्छौँ भने उहाँले किन बुझ्नु भएन? हो, यस्तै मान्छेहरूले चाहिँ हाम्रो देश बिगारिरहेको छन् कि जे पाए त्यही बोलिदिएका छन्।
उहाँले दिएको अभिव्यक्तिले समाजमा नकारात्मक असर त पर्यो।
उहाँले त के भन्न खोज्नु भएको जस्तो लाग्यो भने मलाई ए के अरे जातित्व कुरामा चाहिँ जोसुकै अबको जमानामा चाहिँ नि दाजु भाउजू पनि बिहा गर्ने, दिदीभाइ पनि बिहा गर्नुपर्छ, अब के पनि हुँदैन, कानुन लाग्दैन भने जस्तो खालको कुरा एउटा अभिव्यक्ति दिन खोज्नु भएको हो कि जस्तो मलाई चाहिँ लाग्यो कि उहाँले समाज बनाउने चाहिँ होइन बिगार्नतिर लाग्नु भएको भन्छु कि होइन। हामी
भनेपछि भट्किलो समाज बन्यो भनौँ न होइन?
अनि यो कुराले कसलाई असर पर्यो त?
किनकि दाजु बहिनीमा विवाह हुन्छ भन्ने कुरा त त्यो सोच्न पनि नसक्ने कुरा हो, तर उहाँले चाहिँ अब दाजु बहिनीमा पनि विवाह हुनुपर्छ, हुन्छ भन्ने प्रकारले बोल्नु भएको हो, त्यो हिसाबले बोल्नु भएको हो।
एकदमै उहाँले त प्रमाणै गरेर, उहाँले मैले भने त उहाँले प्रमाणै गरेर 2-3 जना दाजु बहिनीको बिहे गराइदिएको जस्तो गरेर उहाँले बोल्नुभयो कि प्रमाण चाहियो नि त होइन। भनौँ न तामाङ जातिले पनि छोड्दैन, राईले पनि छोड्दैन, मगरले पनि छोड्दैन, यहाँ त कसले पनि छोड्दैन। इभन हाम्रो छेत्री बाहुनले पनि उहाँ छेत्री बाहुन हुनुहुन्छ भने छोड्दैन कि। यो कुरा किनभने विकृति कुरा हो नि त। उहाँले त हामीभन्दा पछाडिका भावी सन्तानहरूलाई सिकाइराख्नु भएको छ कि यो कुराले होइन। यो कुरा होइन भन्नतिर लाग्ने कि यो कुरा चाहिँ तामाङ जातिले बिहे गर्छ दाजु बहिनी अनि एउटै ओछ्यानमा देखेँ भनेको जस्तो कुरा गर्नुभएको छ कि उहाँले देख्नु पनि भएको छैन, बुझ्नु पनि भएको छैन।
ओके,
त्यतिको रेको भरमा यो कुरा अफवाह फैलाइदिनु भयो नि त। यो कुरा अफवाह फैलाएर देश विदेश जाँतै पुग्यो नि त होइन। अलिकति जातित्वलाई त छोयो नि त, तामाङ जातिलाई त छोयो नि त, जे जस्तो भए पनि ए हाम्रोमा हो कि भन्ने कुरा त गल्ती नै नभए पनि मान्छेहरूले सोच्ने एउटा हुन्छ नि त होइन। त्यही कारणले उहाँले गर्नुभएको कुराहरू एकदमै गलत हो। उहाँ आएर माफी माग्नुहुन्छ भनी, उहाँले आफ्नो गल्तीको रियलाइज गर्नुहुन्छ भने जनताले माफी छोड्देलान् या देलान् होइन। यसरी भागेर हिँड्नुहुन्छ भने चाहिँ नि उहाँलाई छोड्दैनन्, कसैले पनि छोड्दैन। हामी छेत्री बाहुनै भए पनि छोड्दैनौँ कि, म पनि छोड्दिनँ।
तपाईँ पनि छोड्नुहुन्न?
मभन्दा पछाडि छेत्री बाहुन हाम्रा त्यसरी त बोल्दैनन्, हिँड्दैनन्। हामी छेत्री बाहुन भयो भने हामी त्यसरी गलतलाई गलतै भन्छौँ, ढाकछोप चाहिँ गर्ने बानी चाहिँ हाम्रो छैन। सेतोलाई सेतो कालोलाई कालो नै भन्ने बानी छ। किनभने उहाँले छेत्री बाहुनको धज्जी उडाउनु भएको छ। छेत्री बाहुनले होइन एउटा बोल्नु नहुने काम बोल्नु भएको छ। हामी छेत्री बाहुन भनेको एउटा संस्कार सिकाएर जानुपर्ने ठाउँमा उहाँले संस्कार बिगारेर जानुभएको छ कि। त्यही कारण छेत्री बाहुन पनि उहाँको पछाडि एकदमै धेरै लागेर रिसाइराख्नु भएको छ। अब भनौँ न अरू जातिलाई त उहाँले उनै भन्नुभएको छ, उहाँहरू सब त रिसाइ नै सक्नु भएको छ होइन। उहाँसँग इभन कि छेत्री बाहुन पनि रिसाइराख्नु भएको छ कि उहाँले के कुरा बोलेको त, अरूले त बोलेको छैन नि त होइन।
त्यो पनि अधिवक्ता।
उहाँले गर्दाखेरि छेत्री बाहुन सबैलाई ए छेत्री बाहुनहरूले यस्तो बोल्यो भनेर एउटा जातित्वमा हामीलाई छेत्री बाहुनलाई पनि त एउटा तामाङ जातिले त भन्छ नि त होइन। छेत्री बाहुनले कहाँ कहिले देख्यो है हामीलाई भन्ने कुरा त हामी सबैलाई उहाँले गर्दा असर पऱ्यो कि परेन, हामीभन्दा पछाडिको पुस्तालाई असर पर्छ कि पर्दैन हो कि। त्यही कारण मुख छ भन्दैमा जे पायो त्यही बोल्नु मिल्दैन, सोचेर बोल्नुपर्छ होइन। देखेको कुरामा त प्रमाण ल्याएर मिडियामा राखिदिनुहोस्, चाहे छेत्रीले दाजुबहिनी बिहा गरोस्, चाहे मुस्लिमले गरोस्, चाहे तामाङले गरोस्, तामाङ जातिले भन्न मात्रै मिल्दैन कि। किनभने तपाईँको परिवारमा भोगेको कुरा हो र यो, तपाईँ तामाङ जाति हो र तपाईँले बिहा गरिदिनु भएको छ र उहाँलाई अनुभवै नभएको कुरा, उहाँलाई विज्ञ नभएको कुरा होइन। हामी एउटा तामाङ जातिको बुहारी, तामाङको बुढी, 20औं वर्षसम्म त्यो घरमा गरेको आजसम्म हाम्रा पनि नन्दा आमाजु थिए धेरै होइन। खोइ त हामीले आफ्नो तरिकाका केटाहरूलाई बिहादान गरेर कन्यादान गरेर बिहा गरेर हातले पठाएको खोइ कहिले पनि आएन। हाम्रा पाँच के अरे सबैजना ससुराको के अरे नन्दा आमाजु गरेर मेरो 4-5वटा ससुराको जेठाजु के अरे ससुराको 8-9 जना नन्दा आमाजु थियो। त्यसमा किन त्यही त्यो कुलभित्र किन बिहा गरेन? एउटा त गरेको देख्नु पर्ने नि त। मैले उहाँले 20 वर्षसम्म सबैजना आफ्नो तरिकाका केटाहरूसँग बिहा भएको गएको देखेँ भनेपछि मसँग प्रमाण छैन कि तामाङ जातिमा एकदमै राम्रो संस्कार छ।
हुन्छ,
उहाँले चाहिँ नि अब के भन्नुभयो त्यो मैले बुझिनँ एकदमै।
उहाँले गलत बोल्नुभयो। र अहिले घेदुङ सङ्घले आज प्रेस मिट पनि गरेको छ होइन, अब शीतल पाण्डेले पक्राउ गरेन भने चाहिँ हामी चाहिँ सडक आन्दोलन पनि गर्छौँ भनेर भनिराख्नु छ।
हजुर,
तपाईँहरू के एक्सनमा जानुहुन्छ?
सडक आन्दोलन होइन, यस्तो सडक आन्दोलन पनि गर्नै पर्छ र उहाँको मेन्टल पनि जचाउनुपर्छ एकचोटि।
उहाँ मेन्टल हो?
अब त्यस्तै त लाग्यो नि, मेन्टल नभएको मान्छेले यसरी बोल्छ।
ए
त्यही कारणले उहाँको मेन्टल कि जचाउनु पर्यो, कि उहाँले माफी माग्नु पर्यो, कि चाहिँ नि अब कि के खाएको तालमा के बोल्नुभयो, यति तिनवटामा त होला नि त, हुनसक्छ।
मानसिक रोगी। ए ओके, त्यो हुनसक्छ
अब के खाएको तालमा के बोल्नुभयो, कि उहाँको दिमाग खुस्क्यो होइन, कि उहाँलाई कसैको दबाब पर्यो, कि उहाँले अब के बोल्नुभयो,
किनकि आम सर्वसाधारण ओके भनेपछि पहिला मानसिक रोगको ठिक पारेर त्यसपछि जाँदाखेरि अझ राम्रो हुन्छ।
नत्र होइन भने त छेत्री बनाउहरू पनि बोल्थे नि त, उहाँ चाहिँ किन बोल्नु?
हस्, धन्यवाद।
एकदमै उहाँलाई चाहिँ नि सबक सिकाउनै पर्छ।
हस्।
हस्, धन्यवाद।